नमस्ते साथीहरू, लोकसेवा दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा मैले नेपालको भूगोल सम्बन्धी विविध जानकारी लिएर उपस्थित भएको छु। अब सुरु गरौँ। नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी। 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको छ। भारतसँग 1690 किलोमिटर 1050 माइल र चीनसँग 1236 किलोमिटर 768 माइल गरी जम्मा 2926 किलोमिटर 1818 माइल अन्तर्राष्ट्रिय सिमाना छ। नेपालको कुल क्षेत्रफल मध्ये 92.94% भाग जमिनले र 7.06% भाग पानीले ओगटेको छ। नेपालले विश्वको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.73% भूभाग ओगटेको छ। क्षेत्रफलको आधारमा नेपाल ठूलोबाट सानो 93औं स्थानमा नेपाल पर्दछ। जनसङ्ख्याको हिसाबले नेपाल 48औं स्थानमा पर्दछ। गौरीशङ्कर हिमाल भएर जाने 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानी नेपालको प्रामाणिक समय कायम गरिएको छ। नेपालको प्रामाणिक समय विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको हो। यो समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनेट छिटो रहेको छ। नेपालको प्रामाणिक समय निर्धारण हुन पूर्व झापाभन्दा पश्चिम कञ्चनपुरको समय 32 मिनेट ढिलो थियो, अर्थात् पूर्वी नेपालदेखि पश्चिम नेपालसम्मको देशान्तर दूरी 8 डिग्रीको फरक छ। धरातलीय स्वरूप अनुसार नेपालको सबैभन्दा होचो बिन्दु करिब 70 मिटर झापाको केचनाकलन हो भने सबैभन्दा अग्लो बिन्दु 8848 मिटर सगरमाथाको चुचुरो हो। कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर भएको नेपाललाई भौगोलिक आधारमा हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्र गरी तीन क्षेत्रमा विभाजन गरिएको छ। नेपालको कुल भूभागमध्ये खेतीयोग्य भूमि करिब 17.97% छ। त्यस्तै नेपालको कुल वन क्षेत्र 44.74% छ। राजनीतिक आधारमा नेपाललाई 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विभाजन गरिएको छ। 77 जिल्लामध्ये 21 जिल्ला हिमाली क्षेत्रमा, 35 जिल्ला पहाडी क्षेत्रमा र 21 जिल्ला तराई क्षेत्रमा पर्दछन्। 2075 फागुन 19 गते म्याग्दी जिल्लालाई हिमाली जिल्लामा परिणत गरेपछि यस्तो क्षेत्रगत अवस्था आएको हो। हिमाली क्षेत्र 25.5%, पहाडी क्षेत्र 57.5% र तराई क्षेत्र 17% गरी नेपालको भूबनौटलाई वर्गीकरण गरिएको छ। हिमाली क्षेत्रमा 169, पहाडी क्षेत्रमा 308 र तराई क्षेत्रमा 276 स्थानीय तह अवस्थित छन्। त्यस्तै हिमाली क्षेत्रमा 135, पहाडी क्षेत्रमा 199 र तराई क्षेत्रमा 126 गाउँपालिका अवस्थित छन्। त्यस्तै गरी हिमाली क्षेत्रमा 34, पहाडी क्षेत्रमा 105 र तराई क्षेत्रमा 137 नगरपालिका अवस्थित छन्। हिमाली क्षेत्रमा उपमहानगरपालिका छैन भने पहाडी क्षेत्र अन्तर्गत हेटौडा एकमात्र उपमहानगरपालिका हो। बाँकी 10वटा उपमहानगरपालिका तराई क्षेत्रमा पर्दछन् र पहाडी क्षेत्रमा 3वटा र तराई क्षेत्रमा 3वटा महानगरपालिका अवस्थित छन्। धेरै स्थानीय तह भएको हिमाली जिल्ला धादिङ हो, जस अन्तर्गत 13 स्थानीय तह पर्दछन्। धेरै स्थानीय तह भएको पहाडी जिल्ला काभ्रे हो, जस अन्तर्गत 13 स्थानीय तह नै पर्दछन् भने तराईको जिल्ला सर्लाही हो, जहाँ 20वटा स्थानीय तह पर्दछन्। थोरै स्थानीय तह भएको हिमाली जिल्ला पूर्वी रुकुम हो, जहाँ 3वटा स्थानीय तह छन् भने थोरै स्थानीय तह भएको पहाडी जिल्ला भक्तपुर हो, जहाँ 4वटा स्थानीय तह छन्। र थोरै स्थानीय तह भएको तराईको जिल्लाहरू पश्चिम नवलपरासी र चितवन हुन्, जहाँ 7-7वटा स्थानीय तह छन्। हिमाली क्षेत्र अन्तर्गत 18, पहाडी क्षेत्र अन्तर्गत 69 र तराई क्षेत्र अन्तर्गत 78 निर्वाचन क्षेत्रहरू पर्दछन् भने प्रदेशसभा अन्तर्गत हिमाली क्षेत्रमा 36 निर्वाचन क्षेत्र, पहाडी क्षेत्र अन्तर्गत 138 निर्वाचन क्षेत्र र तराई क्षेत्र अन्तर्गत 156 निर्वाचन क्षेत्र रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो जिल्ला डोल्पा हो, जसको क्षेत्रफल 7889 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला भक्तपुर हो, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर छ। नेपालका 8000 मिटर माथिका 8 ठूला हिमालहरू सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, ल्होत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर रहेका छन्। केही हिमालका उपनामहरू देहा बमोजिम रहेका छन्। Ama Dablam ladies peak, Manaslu killer mountain, Kumbhakarna Junnu Himal, Sagarmatha पन्ध्रौचुली, मकालु उच्च कालो हिमाल, पासाङल्यामु जासम्बा हिमाल, कञ्चनजङ्घा नेपाल हिमाल, धौलागिरी सेतो हिमाल, भैरव टाकुरा जुगल, चोयु टर्किस गणेश, माछापुच्छ्रे कुमारी हिमाल, ल्होत्से दक्षिण चुचुरा। कुन हिमाल कुन जिल्लामा पर्छ? मुख्य मुख्य हिमालहरूको अवस्थिति। गणेश हिमाल गोर्खा जिल्लामा पर्छ भने मकालु हिमाल सङ्खुवासभा जिल्लामा पर्छ। अन्नपूर्ण हिमाल कास्की जिल्लामा पर्छ भने माछापुच्छ्रे हिमाल पनि कास्की जिल्लामै पर्छ। नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्छ भने जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्छ। नेपालको प्रशासनिक क्षेत्रको विभाजन सम्बन्धी जानकारी। लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरिएको थियो। पृथ्वीनारायण शाहले 12 क्षेत्रमा विभाजन गरेका थिए। जङ्गबहादुर राणाले 69 इकाइमा विभाजन गरेका थिए। भीमसेन थापाले 39 जिल्लामा विभाजन गरेका थिए भने वीर शमशेरले पहाडमा 23 र तराईमा 12 गरी जम्मा 35 जिल्लामा विभाजन गरेका थिए। राजा महेन्द्रले 14 अञ्चल 75 जिल्लासहित हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरेका थिए। राजा वीरेन्द्रले नेपाललाई विक्रम सम्वत 2029 असार 13 गते 4 विकास क्षेत्रमा र विक्रम सम्वत 2037 असोज 26 गते 5 विकास क्षेत्रमा विभाजन गरेका थिए। विक्रम सम्वत 2072 असोज 3 गते जारी नेपालको संविधानको भाग 6 धारा 56 ले 3 तहको शासन प्रणालीको व्यवस्था गरेको छ। जसअनुसार 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तहको प्रशासनिक इकाइमा विभाजित छ। 7 प्रदेशको अवस्थिति अनुसार भारतलाई छुने प्रदेशहरू प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम गरी 6वटा प्रदेश छन्। चीनलाई छुने प्रदेशहरू प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश छन्। दुवैलाई छुने प्रदेशहरू प्रदेश 1, बागमती, गण्डकी, सुदूरपश्चिम गरी 4वटा छन्। नेपालका 27वटा जिल्लाले भारतलाई छोएका छन् भने 15वटा जिल्लाले चीनलाई छोएका छन्। त्यस्तै ताप्लेजुङ र दार्चुला 2वटा जिल्लाले भारत र चीन दुवै देशलाई छोएका छन्। भारत र चीन दुवैलाई नछुने जिल्ला 37वटा छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 पारित भएको मिति 2074 असोज 29 गते हो। यो ऐन अनुसार नेपालका जिल्लाहरूको क्षेत्रगत विभाजन सङ्ख्या यस प्रकार छ। हिमाली जिल्लाहरू 21वटा, पहाडी जिल्लाहरू 28वटा, भित्री मधेसका जिल्लाहरू 7वटा, तराईका जिल्लाहरू 18वटा, काठमाडौँ उपत्यकाका जिल्लाहरू 3वटा रहेका छन्। सप्तकोशी नदीका सहायक नदीहरू अरुण, तमोर, दुधकोशी, तामाकोशी, लिखु, इन्द्रावती र सुनकोशी हुन्। सप्तगण्डकी नदीका सहायक नदीहरू त्रिशुली, मर्स्याङ्दी, मादी, दरौदी, सेती, गण्डकी, काली गण्डकी र बुढी गण्डकी हुन्। सप्तकर्णालीका सहायक नदीहरू मुगु कर्णाली, हुम्ला कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, सेती र बुढीगङ्गा हुन्। भोटमा मूल भएका नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली आदि हुन्।
सन् 1954 देखि 1962 सम्ममा निर्माण गरेको कोशी ब्यारेजमा 56वटा ढोकाहरू छन्। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी हो भने दक्षिणबाट उत्तरतिर बग्ने एकमात्र नदी कर्मनाशा हो, जुन ललितपुरमा छ। फेवातालको पानी निष्कासित भई बनेको नदी पार्दी खोला हो। नेपालका प्रमुख नदीहरूको उद्गमस्थल सम्बन्धी जानकारी। अरुण र तमोर तिब्बतमा, त्रिशुली गोसाईकुण्ड, विष्णुमती सपनतीर्थ, सेतीगंगा सैपाल, सुनकोशी तिब्बत, सेती गण्डकी माछापुच्छ्रे, बागमती बागद्वार, मेची लालीखर्क, लिखु रोलवालिङ, महाकाली अपी हिमाल, तिनाउ चुरे, दुधकोशी दुधकुण्ड, चेपे दुधपोखरी, सेतीगंगा सैपाल, झिमरुख गौमुखी, कन्काई महाभारत, दरौदी बुद्ध हिमाल, सानीभेरी धौलागिरी, बाणगंगा चुरे, तिला जुम्लालेक। नेपालका केही नदीहरूको पौराणिक नाम सम्बन्धी जानकारी। अरुण महाप्रभा अथवा फुङचु, मर्स्याङ्दी सीताप्रभा, सुनकोशी शुभश्रवा, कर्णाली पञ्चेश्वरी, मादी माण्डवी, तादी सूर्यवती, चेपे चम्पावती, तमोर दुखदी पापधनी, दुधमती पूर्वी राप्ती, कालीगण्डकी कृष्णप्रभा, बुढीगण्डकी यशोधरा, कुकमती कर्मनाशा, मनोहरा मणिमती, धोबीखोला रुद्रमती, इन्द्रावती सत्यवाहिनी, दुधकोशी भद्रावती, लिखु हेमगंगा, सप्तकोशी कुमारी नदी, कर्मनाशा उत्तरवाहिनी, उत्तरगंगा सानीभेरी। नेपालका केही नदीहरूको लम्बाइ सम्बन्धी जानकारी। कमला 204 माइल, कर्णाली 507 किलोमिटर, कोशी 720 किलोमिटर, गण्डकी 338 किलोमिटर, सुनकोशी 270 किलोमिटर, महाकाली 223 किलोमिटर, भेरी 164 mile, Babai 190 kilometre, Bagmati 163 kilometre, Seti 126 mile, Banganga 62 kilometre, Tamor 180 kilometre, Marsyangdi 150 kilometre, Trishuli 200 kilometre. नेपालको सबैभन्दा ठूलो हिमनदी खुम्बु हो। यसलाई विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी पनि भनिन्छ। यो हिमनदी सगरमाथा र ल्होत्से श्रृङ्खलाका बीचमा करिब 7600 मिटर उचाइमा अवस्थित छ। नेपालका राष्ट्रिय निकुञ्ज सम्बन्धी संक्षिप्त जानकारी। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको नाम सम्झने सूत्र चिसलारा बसे खबसिबासुप। चितवन राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2030मा भएको हो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर छ। यो चितवन, मकवानपुर, पूर्व नवलपरासी र पर्सा जिल्लामा अवस्थित छ। सगरमाथा राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032मा भएको हो। क्षेत्रफल 1148 वर्ग किलोमिटर छ। यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। लाङटाङ राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032मा भएको हो। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर छ। यो रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। रारा राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032मा भएको हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। यो मुगु र जुम्ला जिल्लामा अवस्थित छ। बर्दिया राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032मा भएको हो। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर छ। यो बर्दिया जिल्लामा अवस्थित छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2040मा भएको हो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। खप्तड राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2042मा भएको हो। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। यो अछाम, डोटी, बझाङ र बाजुरा जिल्लामा अवस्थित छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज।
यस निकुञ्जको स्थापना विक्रम सम्वत 2049मा भएको हो। क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। यो सङ्खुवासभा जिल्लामा अवस्थित छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2058मा भएको हो। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर छ। यो काठमाडौँ, नुवाकोट, सिन्धुली जिल्लामा अवस्थित छ। बाँके राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2066 मङ्सिर 19मा भएको हो। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर छ। यो बाँके, सल्यान, दाङ जिल्लामा अवस्थित छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2073 पुस 7मा भएको हो। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर छ। यो कञ्चनपुर जिल्लामा अवस्थित छ। पर्सा राष्ट्रिय निकुञ्ज। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2074 असार 19मा भएको हो। यसको क्षेत्रफल 627.37 वर्ग किलोमिटर छ। यो मकवानपुर, चितवन, पर्सा र बारा जिल्लामा अवस्थित छ। नेपालमा खानी तथा खानी रहेको स्थान सम्बन्धी जानकारी। फलाम खानी धौवादी, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैसे, प्युठान, बझाङ, डोटी, फर्पिङ आदि स्थानमा फलाम खानी रहेको छ। तामा। तामा खानी, सिसाखानी, कुलेखानी, बुद्धखोला, बाप्सा, बाह्रबिसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा, म्याग्दी आदि स्थानमा तामा खानी रहेको छ। अभ्रक भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाईकुण्ड, सुन्दरीजल आदि स्थानमा अभ्रक खानी रहेको छ। मार्बल गोदावरी र महाभारत पर्वत श्रृङ्खलामा मार्बल खानी रहेको छ। चुनढुङ्गा चोभार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी, सुर्खेत आदि स्थानमा चुनढुङ्गा खानी रहेको छ। सिसा गणेश हिमाल, फुलचोकी डाँडा, मकवानपुर, बागलुङ, मार्फू, गलकोट, तिब्लिङ, बैतडी आदि स्थानमा सिसा खानी रहेको छ। जस्ता गणेश हिमाल, फुलचोकी डाँडा, माजरे खोला, नाम्पा आदि स्थानमा जस्ता खानी रहेको छ। गन्धक चिसापानीगढी, गोसाईकुण्ड, बराह क्षेत्र आदि स्थानमा यो खानी रहेको छ। खरी सिन्धुपाल्चोक, खोटाङ, भोजपुर आदि स्थानमा खरी खानी रहेको छ। स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर आदि स्थानमा स्लेट खानी रहेको छ। गेरु चौतारा र सिन्धुपाल्चोकमा गेरु खानी रहेको छ। कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यका आदि स्थानमा कोइला खानी रहेको छ। पेट्रोलियम कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युठान, दाङ, तराई चुरे पहाड, महाभारत पर्वत श्रृङ्खला आदि स्थानमा यो खानी रहेको छ। ग्यास तराईका विभिन्न भूभाग, मुस्ताङ तथा काठमाडौँ उपत्यकामा ग्यास खानी रहेको छ। सुन सुनकोशी, बुढीगण्डकी, रिउखोला, कालीगण्डकीको बगर, बेरिङ, कोशी नदी आदि स्थानमा सुन खानी रहेको छ। चाँदी चिसापानीगढी, बागलुङ, फुलचोकी आदि स्थानमा यो खानी रहेको छ। कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची, धनकुटा आदि स्थानमा यो खानी रहेको छ। सोडा सल्यान, डोटी आदि स्थानमा सोडा खानी रहेको छ। सिधेनुन बिरेनुन रसुवा, स्याफ्रुबेसी आदि स्थानमा यो खानी रहेको छ। न्योबेरस यो एक प्रकारको दुर्लभ धातु हो। यसको खानी पालुङ, गोर्खा, डडेलधुरा आदि स्थानमा रहेको पाइन्छ। निकेल खोकलिङ, नाम्पा, टुङथाङ, भोले आदि स्थानमा यो खानी रहेको छ। म्याग्नेसाइट दोलखाको खरीढुङ्गा, उदयपुरको कम्पुघाट, मुस्ताङको थाकखोला आदि स्थानमा यो खानी रहेको छ। नेपालका केही तालहरूका बारे जानकारी। राराताल यो नेपालको सबैभन्दा ठूलो ताल हो। यो मुगु जिल्लामा सिस्ने हिमालको काखमा अवस्थित छ। यसको लम्बाइ 8 किलोमिटर छ। पानीको भाग 5.2 किलोमिटर छ। चौडाइ 1.5 किलोमिटर र गहिराई 167 मिटर छ। यो समुद्री सतहदेखि 3200 मिटरमा रहेको छ। फोक्सुण्डो ताल। यो नेपालको सबैभन्दा गहिरो ताल हो। यो डोल्पा जिल्लामा कान्जुरुवा हिमालको काखमा अवस्थित छ। यसको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर छ भने गहिराई 650 मिटर छ। यो ताल समुद्री सतहदेखि 3900 मिटरमा रहेको छ। तिलिचो ताल। यो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। यो मनाङ जिल्लामा फाक्चे हिमालको काखमा अवस्थित छ। यसको लम्बाइ 4.2 किलोमिटर र चौडाइ 1.2 किलोमिटर छ भने गहिराई 200 मिटर छ। यो ताल समुद्री सतहदेखि 4919 मिटरमा रहेको छ। फेवा ताल। यो ताल नेपालको दोस्रो ठूलो ताल हो। यो कास्की जिल्लामा छ। यसको लम्बाइ 4 किलोमिटर र चौडाइ 2 किलोमिटर छ भने अधिकतम गहिराई 24 मिटर छ। यो ताल समुद्री सतहदेखि 742 मिटरमा रहेको छ। छोरोल्पा हिमताल। यो नेपालको सबैभन्दा ठूलो हिमताल हो। यो दोलखा जिल्लामा गौरीशङ्कर हिमालको रोलवालिङ उपत्यकामा अवस्थित छ। यसको क्षेत्रफल 1.65 वर्ग किलोमिटर छ भने गहिराई 135 मिटर छ। यो ताल समुद्री सतहदेखि 4580 मिटरमा रहेको छ। कुन जिल्लामा कुन ताल अवस्थित छ भन्ने जानकारी। कपिलवस्तु जिल्लामा जाखिरा ताल, जगदीशपुर ताल आदि। कास्की जिल्लामा फेवा ताल, बेगनास ताल, रूपा ताल, दिपाङ ताल, मैदी ताल, शान्तिकुण्ड आदि। काठमाडौँमा कमल पोखरी, नाग पोखरी, पानी पोखरी, कटुवाल दह, टौदह आदि। खोटाङमा ओङमा पोखरी, बराह पोखरी, बहाने पोखरी आदि। गोर्खामा रुन्चे ताल, कल्छुमन ताल, काल ताल आदि। दाङ जिल्लामा बाह्रकुने ताल, साङलाङ दह, चरिङ्गे दह, किचकनी दह आदि। रसुवा जिल्लामा गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, गणेशकुण्ड, दुधकुण्ड आदि। बागलुङ जिल्लामा भुइँफुट्टा ताल, गनाउने ताल, जल्पा ताल, रुद्रताल आदि। चितवन जिल्लामा नन्दभाउजू, कसरा, गडुवा, बिसहजारी, सोह्रहजारी, मुजुरा, तमरघैला आदि। पाल्पा जिल्लामा सुकेताल, नन्दनताल, सत्यवती ताल आदि। मुगु जिल्लामा राराताल, पापकुण्ड, छायानाथ, रेणुमोक्षदह आदि। कैलाली जिल्लामा घोडाघोडी ताल आदि। सङ्खुवासभा जिल्लामा सभा पोखरी, मत्स्य पोखरी, सिद्ध पोखरी आदि। सुर्खेत जिल्लामा सिमरिकदह, मुरलीदह, बुलबुल ताल आदि। कञ्चनपुर जिल्लामा बेदकोट दह, झिलमिला ताल, बन्दताल आदि। रूपन्देहीमा गजेडी ताल, लौसा ताल, गौडाताल आदि। ताप्लेजुङ जिल्लामा सिस्मे ताल, जलजले पोखरी आदि। रामसार सूचीमा सूचीकृत नेपालका सिमसारहरू सम्बन्धी जानकारी। कोशी टप्पु वन सुनसरी, बिस हजारी ताल चितवन, घोडाघोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु, सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु, से फोक्सुण्डो ताल डोल्पा, रारा ताल मुगु, गोसाईकुण्ड रसुवा, मै पोखरी इलाम। कास्की जिल्लाका 9वटा ताल फेवा, बेगनास, रूपा, कमल, खास्टे, गुर्दे, न्युरेनी, दिपाङ र मैदी ताल। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रले जम्मा 60,561 हेक्टर क्षेत्रफल ओगटेको छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। मुस्ताङ जिल्लाको पुरानो नाम लोमान्थाङ हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू: हनुमान ढोका दरबार स्क्वायर काठमाडौँ, भक्तपुर दरबार स्क्वायर भक्तपुर, पाटन दरबार स्क्वायर ललितपुर, चाङ्गुनारायण मन्दिर परिसर भक्तपुर, पशुपतिनाथ मन्दिर परिसर काठमाडौँ, स्वयम्भूनाथ क्षेत्र काठमाडौँ, बौद्धनाथ क्षेत्र काठमाडौँ, सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु, चितवन राष्ट्रिय निकुञ्ज चितवन, लुम्बिनी क्षेत्र रूपन्देही। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984, लुम्बिनी क्षेत्र सन् 1997 बाहेक अन्य सबै सन् 1979मा सूचीकृत भएका हुन्। नेपालका प्रमुख झरना सम्बन्धी जानकारी। पाचाल झरना। यो नेपालको सबैभन्दा अग्लो झरना हो। यो कालीकोट जिल्लामा अवस्थित छ। यसको उचाइ 381 मिटर छ। यात्रुङ झरना। यो नेपालको दोस्रो अग्लो झरना हो। यो तेह्रथुम जिल्लामा अवस्थित छ। यसको उचाइ 365 मिटर छ। यसको स्थानीय नाम हिङ्गुवा हो। सुलीगाड झरना। यो नेपालको सबैभन्दा उच्च स्थानमा रहेको झरना हो। यो से फोक्सुन्डो तालको पानी निष्कासित भएर बगेको पानीबाट बनेको झरना हो। यो समुद्री सतहबाट 3613 मिटरको उचाइमा रहेको छ। यो 168 मिटर अग्लो छ। यसलाई पाउली झरना पनि भनिन्छ। रूप्से झरना। यो नेपालका झरनाहरूमध्ये एक सुन्दर र रमणीय झरना हो। यो म्याग्दी जिल्लामा छ। यसको उचाइ 75 मिटर रहेको छ। नेपालको भूगोल सम्बन्धी थप जानकारी। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल जुगल हिमाल हो। यसलाई भैरव टाकुरा पनि भनिन्छ। तीनतिरको सिमाना नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो। नेपालमा सबैभन्दा बढी पानी पर्ने स्थान कास्की जिल्लाको लुम्ले हो र सबैभन्दा कम पानी पर्ने मुस्ताङ जिल्लाको लोमान्थाङ हो। बिहान 6 बजेको समयमा मानिसको तापक्रम सबैभन्दा बढी हुन्छ। भू उपग्रहबाट सबैभन्दा पहिला टेलिफोन सेवा सञ्चालन भएको जिल्ला मुस्ताङ हो। कारागार नभएका जिल्लाहरू बारा, भक्तपुर, धनुषा, नवलपरासी पूर्व र पूर्वी रुकुम हुन्। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्कीमा छ। सर्वाधिक उचाइमा निर्मित नेपालको हवाई अड्डा स्याङबोचे हो। यो समुद्री सतहबाट 3749 मिटरमा अवस्थित छ। नेपालमा 32 प्रकारका गुराँस पाइन्छन्। नेपालमा करिब 6500 प्रकारका वनस्पति पाइन्छन्। एक बास्केट र साइकलको जिल्ला चितवन हो। नेपालमा राप्ती नदी दुईवटा छन्। एउटा मकवानपुर र चितवन हुँदै बग्छ भने अर्को रोल्पा, प्युठान र दाङ हुँदै बग्दछ। नेपालको हरित क्षेत्र भनेर तराईलाई चिनिन्छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। डोडो भनेको पानीमा बस्ने विषालु सर्प हो। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद, नमस्ते।